जे कुरो चाहिँ नि फडो घुमाएका थिए त्यो जानै सक्यो। जस्तो अहिले मलाई मोबाइल सम्बन्धी केही समस्या पऱ्यो भने सोनालाई हुन्छ, सोनासँग लाज मानेर हो। फेसबुक कसैले ह्याक गर्यो यसले हेर्थेँ त। पावर पोइन्टको के समस्या, पावर पोइन्टमा कहाँबाट कहाँ गइसक्यो, जेनरल पावर पोइन्टमा छैन, अब चाहिँ क्यानभामा गइसक्यो, क्यानभा पनि छैन, अब चाहिँ एनिमेटेड पावर पोइन्ट चाहिसक्यो। अब त्यो मात्रै कुरा छैन, हाइपरलिङ्क चाहियो अब चाहिँ पावर पोइन्ट बनाउनु, पुरानो गरेर भयो। त्यसो हुनाले एउटा समस्या चाहिँ नि चुनौती चाहिँ नि प्रविधि सङ्गत भएन भने तपाईँले भनेको कुरा मैले व्याख्या गरेँ मात्रै है। अर्को चाहिँ नि परिस्थिति हुन नसक्नु, त्यो रिपिट भएको छ। अर्को च्यालेन्ज भनेको चाहिँ नि जसले ओन गर्छ उसैले चाहिँ नि कन्टेन्टमा चाहिँ कन्ट्रोल गर्छ भने जस्तो। यो चाहिँ नि एकदमै यो ठुलो मिडियाको, सानो मिडियाको, नेसनल मिडियाको, इन्टरनेसनल मिडियाको कुरो थियो। त्यसो हुनाले च्यालेन्जेस जुन तपाईँले पोइन्ट आउट गर्नुभएको छ, गुरुङ सञ्चारकर्मीका 15 जना चाहिँ तपाईँले भनेको कुरो चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय चुनौती यिनै नै हो। यसमा एउटा दुईटा सकिएन। भोलि चाहिँ नेपाल पत्रकार महासङ्घले चाहिँ नेसनल वाइड वर्कसप गरेर पुरा आउने यति नै हो, एउटा दुईटा सकिएर भएको छैन नि। अब यो प्रब्लम चुनौती र चाहिँ नि को कुरा गरिसकेपछि चाहिँ नि अब के छ अपर्च्युनिटी छ छैन? तपाईँ 15 जनाले भनेको तपाईँले के भन्नुभयो भने प्रविधि मैत्री भए पनि नाम पनि छ दाम पनि छ भन्नुभएको थियो 15 जना मध्येकै हो, र त्यो कुरो पुष्टि पनि भएको छ, हामीसँग इक्जाम्पलै छ है। अर्को चाहिँ अवसर के भन्नुभएको छ भने नयाँ प्लेटफर्म यसरी आयो, त्यसले गर्दा आफूले स्थापित गर्न सकिन्छ, त्यो पनि अवसर हो। अर्को चाहिँ नि यो मिडियाको चाहिँ नि यस्तो चाहिँ त्यो प्लेटफर्म यस्तो चेन्ज भएर आयो प्रविधिले गर्दा, त्यहाँ चाहिँ पिआर डेभलप गर्न सकिने भएको छ, त्यसले गर्दा अभियान चलाउन सकिन्छ भन्नुभएको छ र तपाईँले गरि पनि राख्नु भएको छ। अर्को चाहिँ नि अवसर के छ भन्नुभएको छ भन्दाखेरि अहिले अपडेट हुन पाइन्छ भन्नुभएको छ। जस्तो अहिले चाहिँ हामी सञ्चारकर्मीको कुरा गर्दैछौँ, अब तपाईँलाई अलरेडी थाहा छ काठमाडौँ वर्षमा चाहिँ नयाँ एडिटर आउँदैछ, टेलिभिजनमा चाहिँ मान्छेहरू कटौती गर्दैछ भनेर तपाईँलाई अलरेडी अपडेट छ होइन। अब ट्रम्पले चाहिँ नि the New York times सिएनएनलाई गाली गरेको रहेछ भन्ने कुरा तपाईँलाई अलरेडी थाहा छ, इरान र चाहिँ नि फेरि इजरायलको लडाइँको कुराले, किनभने त्यो पनि अवसर भयो, किन हामी अपडेट छिटो हुन सक्छौँ अहिले आएर प्रविधिको, त्यो पनि अवसर भन्नुभएको छ। अर्को पर्टिकुलरली चाहिँ नि फोटो पत्रकारिता चाहिँ उर्वर छ भनेर भन्नुभएको छ। खालि चाहिँ नि न्युज एजेन्सीलाई मात्रै दिने होइन, मिडियालाई पनि दिने होइन, अरूलाई पनि दिन सकिन्छ, अरू यसको भाइ छ, अवसर छ भन्नुभएको छ। अर्को चाहिँ जर्नलिजम चाहिँ एकदमै प्रभासिभ छ, विश्वव्यापीकरण चाहिँ गर्न सकिन्छ है भन्नुभएको छ। यो एक नम्बर र चाहिँ नि यो नम्बर अलिअलि मिल्छ, क्षमता भए अवसर छ भन्नुभएको छ। अर्को चाहिँ आवाजविहीनको आवाज चाहिँ बुलन्द गर्न सक्ने चाहिँ अवसर अझ बढी छ भन्नुभएको छ। भनेपछि यी चाहिँ नि अवसर हो। तपाईँले अर्को स्लाइड गर्दा यो सबै चाहिँ नि तपाईँले आइडेन्टिफाई गरेका समस्या, तपाईँले चाहिँ भन्नुभएको चाहिँ चुनौती, तपाईँले एक्सप्लेन गरेको चाहिँ अवसर। हेर्दा मैले चाहिँ च्याट जिपिटीलाई के भने एआईले भने ल मलाई यसको निचोड निकालिदिए त भने मैले एक सेकेन्डमा यसले यो चाहिँ एआईले निकालेको चाहिँ नि तपाईँको निचोड, यो निचोडले के भनेको छ भने पत्रकारितामा समस्या र चुनौतीहरू धेरै छन्, प्रविधि र चाहिँ नि नयाँ सोचको चाहिँ साथ अगाडि बढ्यो भने भविष्य चाहिँ उज्यालो छ भन्यो एआई।